प्रत्याभूति गर्न नसक्ने हो, अनुभूतिमा बदल्न नसक्ने हो भने संवैधानिक व्यवस्था पनि कार्यान्वयन हुन सक्दैन। खास गरी मेरो अनुभवले के बताउँछ भने हामीहरूले थुप्रै कुराको कमिटमेन्ट गर्यौं, संविधानमा लेख्यौं, विभिन्न दस्तावेजहरू बनायौं, पोलिटिकल्ली त्यसलाई कमिटमेन्ट गर्यौं, तर त्यसलाई कार्यान्वयन स्रोतका कारणले गर्न सकेन। हाम्रो राजनीतिले सिद्धान्तको व्याख्या गर्यो, तर त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने स्रोत जेनेरेट गर्न सकेन। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कमजोरी हो भन्ने मलाई लाग्छ। त्यसैले आज स्वास्थ्य मन्त्रालय पनि अपुग स्रोतका कारणले, स्रोतमा पूर्णता नभएको कारणले हामीले चाहेका कतिपय विषयहरू कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामीले प्रस्तुत गरेका कतिपय कार्यक्रमहरू लागू गर्न सकिरहेको स्थिति छैन। तर स्रोत अपुग हुने अहिलेको स्थिति राष्ट्रिय समस्या हो। त्यो राष्ट्रिय समस्यालाई हामीले पनि बुझ्दछौँ। राज्यको कोष, राज्यको आम्दानीको स्रोत र राज्यले परिचालन गरेको आर्थिक क्षेत्रका कारणले हामीले पर्याप्त स्रोत प्राप्त गर्न सकिरहेको स्थिति छैन। त्यो सीमितताभित्र हामी पनि बस्नुपर्ने बाध्यता छ। वास्तवमा मैले यहाँ उभिएर बोल्दै गर्दा मैले तपाईँले भन्दा नयाँ कुरा भन्न सक्छु भन्ने मेरो भनाइ होइन। यसमा पढेर अनुभव गरेर तपाईँको जीवन जान लाग्यो। तपाईँले जे जान्नुहुन्छ मैले त्यो पक्कै पनि जान्दिनँ। तपाईँको यसमा स्पेसलाइजेसन छ। तपाईँले लामो काम गर्नुभयो, म केही समयको मन्त्री हुँ। तपाईँले लामो काम गर्नुभयो, यसको आधारमा अनुभव पनि तपाईँहरूसँग प्रशस्त छ। त्यस आधारमा प्राप्त साधन स्रोतभित्र अधिकतम उपलब्धि कसरी दिलाउन सकिन्छ, त्यसमा मलाई भन्दा पक्कै पनि तपाईँलाई जानकारी बढी छ। हामीलाई आवश्यक पर्ने जनशक्ति छैन, आवश्यक उपकरणहरू पनि छैन, पूर्वाधार पनि छैन, प्रशासकीय व्यवस्थापन गर्नका निम्ति यथेष्ट स्रोत पनि छैन। तर पनि हामीले प्रभावकारी सेवा सुविधा उपलब्ध गर्नुपर्ने स्थिति छ। यो आम्दानी गर्ने, कमाई गर्ने मन्त्रालय होइन, यो सेवा प्रदान गर्ने मन्त्रालय हो। हाम्रा जति पनि संरचना सङ्घीय तहदेखि प्रदेश तहसम्म बनेको छ, यो सबै सेवा गर्नका लागि बनेको। त्यसैले हाम्रो कार्यक्षेत्र भनेको सेवा क्षेत्र हो। त्यस हुनाले हामीले आफैले आम्दानी गरेर त्यसलाई खर्च गर्न सक्ने स्थिति छैन। राज्यले छुट्याएको बजेटभित्र हामीले अधिकतम सेवा प्रवाह गर्न सक्नुपर्छ। त्यो सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले कति प्रभावकारिता देखाउन सकेका छौँ, हाम्रो समीक्षाको विषय त्यो हो भन्ने मलाई लाग्छ। 32,000 कर्मचारी स्वास्थ्य मन्त्रालयमा छौँ भन्ने मैले सुनेको छु। 52,000 महिला स्वास्थ्य स्वयंसेविका भोलिन्टियर रूपमा यहाँ काम गरिरहनु भएको छ भन्ने पनि मैले सुनेको छु। यति ठुलो जनशक्तिले हामीले त गर्न खोज्यौँ भने सबै थोक गर्न सक्छौँ, सबै काम सम्भव छ। तर अपेक्षाकृत ढङ्गबाट हामीले कामहरूलाई सम्पादन गर्न किन सकिरहेका छैनौँ? हामीले समीक्षा गर्नुपर्ने मुख्य विषय त्यो हो भन्ने मलाई लाग्छ। हामीहरू यहाँ सबै जिम्मेवार व्यक्तिहरू छौँ। 32,000को नेतृत्व गर्ने हामी यहाँ उपस्थित छौँ। त्यो जनशक्तिलाई कसरी परिचालन गर्ने हाम्रो नीतिगत प्रश्नता हुँदाहुँदै पनि त्यसको कार्यान्वयनको सन्दर्भमा कहीँ कमजोरी भएको हो कि? पहिला त कन्टेन्ट जरुरी हुन्छ, के काम गर्ने हो, के कार्यक्रम लागू गर्ने हो। कन्टेन्टको पक्षमा पनि हामी पूर्ण नभएको हो कि? हाम्रो प्राथमिकता प्रभावकारिता बढाउने खालको हुन नसकेको हो कि?
हामीले वर्षौंदेखि लागू गरिरहेका कार्यक्रमहरू प्रभावकारी हुन नसकेर असान्दर्भिक बनेका हुन् कि? हामीले व्यवस्थित ढङ्गबाट कार्ययोजना बनाएर त्यसलाई अगाडि लान नसकेको हो कि? यी विषयहरूभित्र हामीले समीक्षा गर्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा त्योभन्दा पछाडिको अर्को विषय स्रोतको त पक्कै हो, तर न्यूनतम स्रोतभित्र अधिकतम प्रभावकारिता हासिल गर्नका निम्ति यी विषयहरूमा हामीले समीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। मन्त्रालयले कार्यविभाजन गरेको छ, विभिन्न पक्षमा जिम्मेवारीहरू तोकेको छ। त्यो कार्यविभाजन र जिम्मेवारीको प्रभावकारिता बढाउने सन्दर्भमा हामीले सुदृढ गर्ने विषय के हो? पटक पटक अनुभव गरेर प्रभावकारिता बढ्न नसकेका विषयहरू के हुन्? नयाँ ढङ्गले सुधार गर्ने कार्यक्रम के हो? सेवा प्रवाह गर्नका निम्ति आम नागरिकलाई महसुस गराउने गरी हामीले हाम्रा कार्यक्रमहरूलाई कसरी परिष्कृत गराउने हो? संरचनागत व्यवस्थापनको पक्षमा हामीले गर्ने सुधारहरू के के हुन्? त्यो कुरामा पहिला हामी प्रश्न हुन जरुरी छ। हाम्रो सीमित स्रोतभित्र अधिकतम लाभ लिने सन्दर्भमा चाहिँ हामीले असाध्यै धेरै प्रभावकारिता अपनाएको हुनुपर्छ। समयको प्रभावकारिता, स्रोतको उपयोग गर्ने प्रभावकारिता, जनशक्तिलाई सही ढङ्गले परिचालन गर्ने नीतिगत प्रभावकारिता अनि हामीसँग रहेका साधन स्रोतलाई अधिकतम उपयोग गर्ने रणनीति, त्यो हुन सक्यो भने मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। केही भएको होइन भन्ने भन्न खोजेको होइन। मैले केही समय अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ। त्यो अन्तर्वार्तामा मैले के भने, 3 महिनाभन्दा पछाडि अपरेसनको पालो पर्खिनु पर्यो भने कृपया मलाई फोन गर्नुहोला। मैले आफ्नो फोन नम्बर पनि दिएको छु। त्यसपछि लेखहरू लेखियो मन्त्रीको फोनमा चलेको देश भनेर। मैले फोनबाटै देश स्वास्थ्य मन्त्रालय चलाउन खोजेको होइन, मैले परीक्षण गर्न खोजेको। 3 महिनाभन्दा पछाडि अपरेसन गर्न नपाएर कुर्नु हुनेहरू कति रहेछन्? साँच्चै 8-9 महिना कसले पर्खिएको रहेछ? त्यसपछि मलाई 3-4वटा फोन आयो, त्यसको तत्काल मैले रेस्पोन्स गरेँ। त्यस्तो धेरै हल्ला गरिए जस्तो विकराल रूप पनि होइन, उपलब्धिहरू भएका छन्, त्यसलाई जानकारी गराउन सकिएको छैन। जानकारी गराउने पक्षमा पनि हाम्रो धेरै ठुलो त्रुटि छ। राज्यले स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ, के केमा लगानी गरेको छ, नागरिकलाई के केमा सुविधा दिएको छ, त्यो सुविधा कसरी प्राप्त गर्न सकिन्छ, त्यो कुराको पनि नागरिकलाई जानकारी पुगेको छैन। अस्पतालहरूका उपचार प्रक्रिया के हो, त्यसको बारेमा पनि नागरिकलाई जानकारी पुगेको छैन।
ए, म आउन पाउँदिनँ।
स्वास्थ्य मन्त्रालयले, प्रदेश मन्त्रालयहरूले, पालिकाहरूले नागरिकका निम्ति उपलब्ध गराएका सेवा सुविधाहरू, अभियानहरू के हुन्, त्यसको पनि पर्याप्त जानकारी पुगेको स्थिति छैन। यसो भनेर सबै कुरा पूर्ण छ भन्न खोजिएको होइन। केही टिप्पणीहरू स्वाभाविक छन्। त्यो स्वाभाविक टिप्पणीहरूलाई हामीले सकारात्मक ढङ्गबाट सुनेर त्यो हाम्रो कमजोरी हो भन्ने महसुस गरेर त्यसलाई अन्त्य गर्न हामी लाग्न जरुरी छ। विज्ञताको हिसाबले, प्राज्ञिक क्षमताको हिसाबले, प्राविधिक क्षमताको हिसाबले, अनुभवको हिसाबले यो जनशक्ति अब्बल जनशक्ति हो, उत्कृष्ट जनशक्ति हो। यसले नेतृत्व गरिरहेको क्षेत्र, संस्था अथवा यसको जिम्मेवारीभित्र परेको काम अरूको भन्दा बढी प्रभावकारी हुनुपर्छ। आम नागरिकको अपेक्षा यो ढङ्गको छ, किनकि समाजमा भेटिने चामलमा बिया भेटिए जस्तै समाजमा भेटिने थोरै अब्बल, सक्षम, काबिल जनशक्ति हो यो। त्यसले नेतृत्व गरिरहँदा त्यो अरूभन्दा फरक हुनुपर्छ र समाजले यो जनशक्तिसँग एकदमै धेरै अपेक्षा गरेको छ। तपाईँले गर्ने काम हायरार्कीमा मन्त्री भएको कारणले म माथि होला, तर यहाँहरूले गर्ने काम मैले गर्न सक्दिनँ। म डाक्टर होइन, म नर्स होइन, म अथाह पीडा बोकेको मान्छेलाई पीडामुक्त गराउन सक्ने क्षमता भएको मान्छे म होइन। त्यसैले त्यो क्षमता बोकेको यो जनशक्तिले नेतृत्व गरिरहेको संरचना अरूभन्दा फरक हुनुपर्छ। आम नागरिकको यो खालको अपेक्षा छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो एनजीआरको मिटिङमा हाम्रो लक्ष्य के हो, हामी कसरी अगाडि बढ्छौँ, हामीले गरिरहेको काम कहाँनिर समस्या भएको छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ। फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। टिप्पणीरहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो, यसले देशको सेवा गरिरहेको छ, यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ। प्रतिष्ठानभित्र अस्पताल पनि छ, ती अस्पतालहरूमा एकदमै ठुलो आकर्षण छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका या स्वास्थ्य अस्पताल, स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालहरूमा भिड छ, भिड अव्यवस्थित छ, उपचार नपाएर मान्छेहरू फर्किनु परेको छ, महिनौसम्म अपरेसनका लागि कुर्नुपर्छ, औषधि 60% प्राप्त हुँदैन, एमआरआई बिग्रिएको छ, सिटी स्क्यान नबिग्रिए पनि बिग्रियो भनिएको छ, डाक्टरहरू पुरा समय बस्दैनन्। यस्ता टीका टिप्पणीहरू व्याप्त छ। यो हो त भने जस्तै सत्य छ त? यो होइन। एक दिनमा 4000 सम्म बिरामीहरू आउने अस्पताल हामीसँग छ। 4000 मान्छे किन आए? उपचार गर्न होइन। स्वास्थ्य मन्त्रालय अन्तर्गतका अस्पतालहरूमाथि कत्रो ठुलो विश्वास छ, कत्रो ठुलो भरोसा छ, त्यति धेरै मान्छे उपचार सेवा लिन आउँछ। त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन, तर आकर्षण छैन भन्ने चाहिँ होइन। आकर्षण छ, त्यो अस्पतालभित्रका डाक्टरमाथि विश्वास छ, नर्सहरूमाथि विश्वास छ, स्वास्थ्य सेवामाथि विश्वास छ र नै आकर्षण छ र भिड पनि छ। त्यो विश्वासलाई हामीले अझ बलियो बनाउन सक्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। डाक्टरहरूले उपचार गरेर उनीहरूलाई सन्तुष्ट बनाउन सक्नुपर्छ। त्यसैले सङ्घीय अस्पताल र एकाडेमीहरूले, प्रतिष्ठानहरूले अन्यत्र पनि आफ्नो सेवालाई विस्तार गर्नुपर्छ। अहिले हाम्रो कृष्णजीले भन्नुभएको जस्तो विभिन्न जिल्लाहरूको जिम्मेवारी प्रतिष्ठानहरूलाई दिइएको छ, जिल्ला अस्पतालहरूको जिम्मेवारी। त्यो प्रभावकारी ढङ्गबाट पुरा भएको छ कि छैन समीक्षा गर्न जरुरी छ। सङ्घीय अस्पताल कहीँ छ, छेउछाउको अर्को अस्पताललाई उसले सहयोग पुर्याउन सकेको छ कि छैन त्यो समीक्षा गर्न जरुरी छ। त्यो फराकिलो कार्यक्षेत्र भयो। तर अस्पताल आफै कति व्यवस्थित छ, त्यसले आएका सबैलाई सन्तुष्ट हुने गरी उपचार सेवा उपलब्ध गराउन सकेको छ कि छैन, सबभन्दा सानो कुरा त त्यो सफा छ कि छैन। त्यसैले ती कुराहरूमा हामीले समीक्षा गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। यसमा विकास समितिलाई व्यवस्थित गर्न जरुरी छ।
हामीले भनिसकेका छौँ, अब कुन सेवाको शुल्क कति हो त्यसलाई तपाईहरुले सार्वजनिक गरिदिनु होला। इमान्दारिता आर्थिक व्यवहारमा मात्रै हुन्छ, अरूमा दक्षता हुन्छ। त्यसैले कुन सेवा गरे बापत कति शुल्क लिनु भएको छ त्यसलाई वेबसाइटमा राखिदिनुहोस्, सार्वजनिक रूपमा टास्क गरिदिनुहोस्। त्यसपछि यो रेडिएसन, एक्सरे, सिटी स्क्यान यस्तामा जुन त्यो ब्ल्याक फिल्म दिने गरिन्छ त्यसलाई अन्त्य गरौँ। डिजिटल रिपोर्ट दिएर त्यसलाई डिजिटल्ली रेकर्ड गर्ने प्रणाली विकास गरौँ। त्यो खर्चिलो पनि भयो र त्यसले वातावरणमा असर गरेको पनि देखियो। अब अस्पतालहरूलाई प्लास्टिक मुक्त क्षेत्र बनाऊ। अस्पतालका क्यान्टिनहरूमा स्वस्थकर खाना मात्रै प्राप्त हुने त्यसको गाइडलाइन बनाऊ। अस्पताल हेरेर मान्छेले आफ्नो फुड हेबिट बनाउन सकोस्। अस्पताल हेरेर अरूले बाहिरको वातावरण निर्माण गर्ने, सिको गर्ने स्थिति बनोस्। हाम्रा कार्यक्रमहरू एकदम औपचारिक ढङ्गबाट अगाडि नबढाउँ, थोरै समय धेरै काम हुने। हाम्रा मिटिङहरू निर्णय नगरिकन नसिकने हुनु हुँदैन। टास्क निर्धारण गरेर मात्रै मिटिङहरू सिद्धिने स्थिति बन्नु पर्यो। यो प्लास्टिक प्रयोग गरेका पुष्पगुच्छाहरू, यो नकुहिने खादाहरू यस्ता प्रयोग नगरौँ। हामीले सबै पक्षमा आफ्ना संस्थाहरूलाई उदाहरणीय बनाउँ, किनकि हामीले गर्न सक्यौँ भने मात्रै परिवर्तन हुन्छ, नयाँ कुराको सुरुवात हुन्छ। त्यसकारण त्यो ढङ्गबाट हामीले आफ्ना कामहरूलाई अगाडि बढाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। थुप्रै कुराहरू अगाडि बढिरहेका छन्। अझ म त के आग्रह गर्न चाहन्छु भने मसँग भन्दा विषयवस्तु तपाईँसँग छ, त्यो किन आउँदैन? तपाईँसँग भएको सम्पूर्ण नलेज स्वास्थ्य मन्त्रालयको एजेन्डा बनाउने गरी किन आउँदैन? यहाँहरूले आफ्नो कार्यक्षेत्रमा नयाँ विषयहरूलाई किन प्रवेश गराउनुहुन्न? त्यसैले आफ्नो कार्ययोजना बनाउनुहोस्। यहाँहरूले नेतृत्व गर्नुभएको ठाउँमा त्यो संरचनालाई पूर्ण रूपमा परिचालन गरेर त्यो कार्ययोजनालाई अगाडि बढाउनुहोस्। मन्त्रालयले सम्पूर्ण रूपमा सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी अस्पतालका चालु खर्च घट्दै गएको छ, सरकारले त्यसको दायित्वबाट पन्छिने बाटो खोज्दै गएको स्थिति छ। पुँजीगत खर्चको सन्दर्भमा पनि पहिलेको र अहिलेको तुलनामा न्यून हुँदै गएको स्थिति छ। हामी निशुल्क स्वास्थ्यको कुरा गरिरहेका छौँ, प्रभावकारिता अभिवृद्धि गर्ने कुरा गरिरहेका छौँ। यसको र्याङठ्याङ मिले जस्तो देखिएन। मेरो विचारमा अब राज्यले भनिरहेको स्वास्थ्य सुविधा उपलब्ध गराउनका निम्ति व्यवस्थित बीमा प्रणाली बाहेक अर्को विकल्प छैन। व्यवस्थित बीमा प्रणालीको विकास गर्ने अनि त्यही बीमाबाट उपचार गरेर अस्पतालहरूले आम्दानी गर्ने स्थिति बनाउनुपर्छ। 1 लाखको बीमालाई 5 लाख पुर्याउने अनि अस्पतालहरूमा त्यही बीमाको रकमबाट उपचार गर्ने स्थिति बन्यो भने अस्पतालहरूले चालु खर्च धान्ने स्थिति बन्छ। अनि राज्यले यो गोजीको पैसा झिकेर खर्च गर्नुपर्ने आजको स्थिति जुन छ त्यो अन्त्य गर्न सक्ने अवस्था पनि बन्छ। उपचारमा पैसा सिद्धिएर मान्छेहरू घरबार दिनुभएका छन्। त्यसैले त्यो हाम्रो जुन प्रस्ताव छ 1 लाखलाई 5 लाख बनाउने, त्यसको स्रोत पनि हामीले प्रष्ट ढङ्गले भनेका छौँ। संसारमा नागरिकले योगदान नगरेर बिमा चलेकै छैन। सम्पूर्ण रूपमा बिमा राज्यको दायित्व हुनै सक्दैन। मान्छेहरूले भन्न थालेका छन् सबै निशुल्क, कसले गरिदिने हो त निशुल्क? निशुल्क त केही पनि हुँदैन। राज्यले तिरिदियो भने नागरिकका लागि निशुल्क हुन्छ। त्यसैले राज्यले केही पनि नगर्ने त। त्यस हुनाले यो बिमा हाम्रो जुन प्रस्ताव छ त्यो प्रस्तावलाई हामीले सर्वव्यापी समर्थन गराएर 1 लाखको बिमालाई 5 लाख पुर्याउने, हामीले भनेका स्रोतहरू जे छन् त्यसबाट बिमा बोर्डलाई स्रोतको पक्षबाट सुनिश्चित बनाउने। अहिले फेक क्लेमको जुन खालको समस्या छ, रिफरल समस्या जुन छ, त्यसलाई पनि सुधार गरेर अगाडि लानुको अर्को विकल्प छैन। यसका लागि हामीले ऐन परिवर्तन गरेर अगाडि बढ्ने गरी तयारी गरिरहेका छौँ। आयुर्वेद या वैकल्पिक चिकित्साको सन्दर्भमा उत्पादन गर्ने हाम्रो संस्था घाटामा होइन, बबाल घाटामा छ। फ्याक्ट्री घाटामा गएपछि त्यसलाई अब चलाइरहन मिल्छ? त्यसैले नचलाउने भनेको होइन, त्यसलाई घाटा मुक्त गर्ने भनेको। त्यसमा पनि हामीले प्रशस्त काम गर्न जरुरी छ। राष्ट्रिय आयुर्वेद र वैकल्पिक चिकित्सा रणनीति तर्जुमा गरेर राष्ट्रिय पञ्चकर्म योग सेवा केन्द्रलाई सञ्चालनमा ल्याउनु पर्नेछ। औषधि व्यवस्था विभागलाई व्यवस्थित गरेर यो स्वास्थ्यमा गुणस्तरीयता भन्ने जोड्नै पर्दैन। स्वास्थ्य भन्ने कुरा गुणस्तरीय मात्रै हुन्छ। क्वालिटी हेल्थ भनेको छ, गुणस्तरीय स्वास्थ्य भनेको छ, गुणस्तरीय औषधि भनेको छ। गुणस्तर नभएपछि त औषधि त औषधि हुँदै भएन नि। गुणस्तर नभएपछि स्वास्थ्य स्वास्थ्य नै भएन नि। त्यसैले औषधिलाई औषधिका रूपमा हामीले चित्रित गर्न सक्नुपर्छ, विकसित गर्न सक्नुपर्छ। औषधिको मूल्य समायोजन गर्न जरुरी छ। औषधिमा मेरो विचारमा मान्छेहरू धेरै ठगिएका छन्। औषधिको मूल्य समायोजन गर्ने, यथोचित मूल्य निर्धारण गर्ने, नागरिकलाई अतिरिक्त मूल्य ठगिने स्थिति हुन नदिने र सबै फार्मेसी पसलले कुन कुन औषधि त्यो पसलमा उपलब्ध छ र त्यसको मूल्य कति हो सार्वजनिक रूपमा टाँस गर्नुपर्ने, फार्मासिस्ट र सहायक फार्मासिस्ट बाहेक अरूले औषधि वितरण गर्न नपाउने स्थिति हामीले बनाउनुपर्छ। सरकारी अस्पतालहरूमा कुनै पनि औषधि जो डाक्टरले प्रेसक्राइब गर्छ त्यो ब्रान्ड नेम भित्रको औषधि नपाइने भन्ने कुरा चाहिँ गैर कानुनी बनाइनुपर्छ। फार्मेसी राख्ने, फार्मेसी राखेपछि त्यो त बिक्री गर्न बनेको पसल हो। जति बढी औषधि राख्यो त्यति नाफा हुन्छ, त्यति अस्पताललाई फाइदा हुन्छ। अनि छैन किन भनिन्छ? जे उद्देश्यका निम्ति फार्मेसी खुलेको हो त्यो फार्मेसीले त्यो उद्देश्य प्राप्ति नगर्ने गरी काम गर्न कसरी मिल्छ? त्यसको लागि सशक्त अनुगमन गरिने बेहोरा पनि म जानकारी गराउन चाहन्छु। स्वास्थ्य सेवा विभाग, यसमा विभिन्न विषयहरू छन्। यो चाहिँ अरू तहसँग पनि जोडिएको छ। यसलाई व्यवस्थित बनाउने, अरू तहका स्वास्थ्य संस्थाहरूलाई पनि सहयोग पुर्याउने र हाम्रो स्वास्थ्य क्षेत्रमा सुशासन कायम गर्ने सन्दर्भमा यसलाई थप व्यवस्थित गरेर अगाडि लिएर जानु छ। अब जनसङ्ख्याको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो, 50% क्षेत्र यसभित्र रहेको हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। त्यसैले पहिला त नीति बनाऊ, जनसङ्ख्या नीति। त्यसको लागि एकदमै धेरै स्रोत चाहिन्छ भन्ने होइन, त्यसका लागि बहस चाहिन्छ। हामीले बहस गरौँ न, नीति बनाऊ। त्यसका लागि महानिर्देशकज्यू अब चैतसम्म कुर्न सकिँदैन, छिटो बनाऊ। जनसङ्ख्या एकदमै महत्त्वपूर्ण विषय हो, त्यसैले त्यो विषयमा नीतिगत स्पष्टता कायम गरेर हामी अगाडि बढ्न जरुरी छ। त्यसका निम्ति काम गर्न म अनुरोध गर्न चाहन्छु। पुँजीगत खर्च त्रैमासिक समीक्षामा स्वास्थ्य मन्त्रालयमा पनि अरू मन्त्रालय जस्तै एकदमै कम पुँजीगत खर्च भएको देखियो। पैसा छ, खर्च हुँदैन। त्यो नेतृत्वको असक्षमता होइन। यहाँभित्र मैले यहाँहरूलाई भनेको, यहाँभन्दा बाहिर गएपछि त सबैले मलाई भन्छ। स्वास्थ्य मन्त्रालयमा कस्तो मन्त्री आयो, पुँजीगत खर्च सम्पूर्ण हुनै सक्यो, सम्पूर्ण कहाँको 45% भयो, 55% भयो। पैसा छ, स्रोत छ, तर त्यो खर्च हुन नसक्ने कारण के हो? योजना नभएर होइन, खर्च कसरी गर्ने भन्ने निर्दिष्ट कार्ययोजना नभएर होइन। त्यसैले यसलाई पनि समीक्षा गरेर अन्त्य गरौँ। यो भवन निर्माण मार्फत थुप्रै निर्माण योजनाहरू हाम्रो चाहिँ थाती रहेको स्थिति छ। 4 पटकसम्म म्याद थप गर्दा पनि काम भएको छैन। अब त्यसमा हस्तक्षेप भवनले गरेन, सहरी विकास मन्त्रालयले गरेन भने हामीले गर्न जरुरी छ। चार चार पटक म्याद थप्दा पनि काम सम्पन्न नहुने, राज्यको पैसा त्यति लथालिङ्ग बनाउने, अस्पतालमा हेर्न गयो कहीँ पनि ठाउँ छैन, भद्रगोल छ, तर नबनेका झ्याल नहालेका पिलर मात्रै ठडाएका थुप्रै संरचनाहरू छन्। त्यसैले त्यसलाई छिटो कसरी कार्यान्वयन गराउन सकिन्छ, दबाब कसरी दिन सकिन्छ, त्यसको काम कसरी छिटो सम्पन्न गर्न सकिन्छ, त्यसमा पनि हामीले एउटा स्पष्ट रणनीति बनाउन आवश्यक छ भन्ने मलाई लाग्छ। निर्माण सम्पन्न भएका संरचनाहरूमा सेवा सुचारू गर्ने तर्फ हामीहरूले काम गर्न खोजिरहेका छौँ। यसमा 47वटा अस्पताल यो 5 10 15 अन्तर्गत बनेको भन्ने छ। पञ्चकर्म, छातीरोग उपचार केन्द्र लगायत सङ्घीय मन्त्रालय मातहतका केही संरचनाहरू पनि प्रयोगमा आइसकेको स्थिति छैन। यसमा छिटो कसरी काम गर्न सकिन्छ यसमा पनि छलफल गर्न आवश्यक छ। यो राज्यले अनिवार्य दायित्वको रूपमा वहन गरेका कतिपय विषयहरूमा थुप्रै बकौताहरू बाँकी छ, बिमा रकम बाँकी छ, त्यसले अस्पतालहरूलाई धेरै ठुलो समस्या परेको स्थिति छ। यसमा निरन्तर हामीले अर्थ मन्त्रालयसँग, सरकारसँग पैरवी गरिरहेका छौँ। सरकारले कमिटमेन्ट गरेको विषय हो, यो पुरा गर्छ, यसमा समय लाग्न सक्छ। हामीले थुप्रै विषयहरूमा यो क्यान्सर उपचार सेवा 7 प्रदेशमा विस्तार गर्ने भनेर काम भइरहेको स्थिति छ, विस्तार भइसकेको अवस्था छ। हामीले मुटु रोगको उपचार पनि सातै प्रदेशमा हुने गरी विस्तार गर्ने प्रक्रिया थालेका छौँ। त्यो केही महिनाभित्र सातै प्रदेशमा यो सुविधा उपलब्ध हुनेछ। प्रत्यारोपणको पनि कति समय लाग्छ, तर सातै समय प्रदेशमा पुर्याउने गरी हामीले काम अगाडि बढाएका छौँ। सिकल सेल एनिमियाको उपचारका निम्ति सुदूरपश्चिम क्षेत्र, कर्णाली क्षेत्रमा हामीले अस्पतालहरूमा अनिवार्य रूपमा वार्ड स्थापना गर्न लगाएका छौँ र औषधि पनि निःशुल्क प्राप्त हुने गरी हामीले प्रक्रिया अगाडि बढाएको अनुरोध गर्न चाहन्छु। यो स्वास्थ्य जनशक्ति अभाव छ, त्यो हामी सबैले जानेको कुरा हो। अर्को के कुरा पनि जान्न म अनुरोध गर्न चाहन्छु भने हामीले मागे जस्तो जनशक्ति प्राप्त हुनेवाला छैन। 32,000, 15,000 यो सङ्ख्यामा हामीले ओएनएम गर्ने र जनशक्ति प्राप्त हुने स्थिति छैन। अहिले हामीले 3,000 को हाराहारीमा ओएनएम गर्न पाए धेरै ठुलो उपलब्धि हुन्छ। त्यसको निम्ति हामीले प्रस्ताव बनाएर 3,000 को हाराहारीमा ओएनएम गर्ने गरी अगाडि बढिरहेको कुरा, त्यसको लागि स्रोत सुनिश्चित भएको छैन। हामीले प्रस्ताव चाहिँ तयारी गरेका छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। यो स्वास्थ्य आपतकालीन इकाइ, एम्बुलेन्स सेवा यो सुलभ सहज बनाउन जरुरी छ। कुनै अस्पतालको इमर्जेन्सीमा बिरामी जान्छ, बेड छैन भनेर फर्काइन्छ, इमर्जेन्सीमा ठाउँ छैन भनेर फर्काइन्छ। त्यस्तो गर्न मिल्दैन। गोजीमा पैसा छ छैन त्यसपछि मात्रै उपचार गर्ने प्रक्रिया अगाडि बढाउन मिल्दैन। इमर्जेन्सी सेवा दिएपछि बल्ल गोजीमा पैसा छ छैन खोजी गर्ने हो। त्यसैले यसलाई गम्भीर ढङ्गबाट हेरिदिन म अनुरोध गर्न चाहन्छु। जुन अस्पतालमा बिरामी पुग्यो त्यहाँ उसले इमर्जेन्सी सेवा पाएन अथवा बेड प्राप्त गर्न सकेन भने व्यवस्था वीर अस्पतालले सम्पर्क गरेर हुनुपर्छ। कोशी अस्पतालमा बिरामी धेरै भयो भने बीपी कोइराला अस्पताल धरानमा पुर्याउने व्यवस्था आपसी समन्वयबाट हुनुपर्छ।
त्यसैले त्यो खालको समन्वयात्मक प्रणाली विकास गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले अरू स्वास्थ्य संस्थाहरू गेटा मेडिकल कलेज बनाउने गरी सातै प्रदेशमा मेडिकल पढाइ हुने गरी काम अगाडि बढाउन खोजिरहेका छौँ। अहिले तत्काल गेटालाई 300 बेडको अस्पतालका रूपमा कसरी विकसित गर्न सकिन्छ, त्यसका निम्ति आवश्यक पर्ने जनशक्ति, उपकरण, त्यसको सम्पूर्ण हामीले तयारी गरिरहेको म अनुरोध गर्न चाहन्छु। यसरी आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्ने, सीमित साधन स्रोतभित्र प्रभावकारिता बढाउने गरी अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। प्राइभेट सेक्टरको बारेमा पनि त्यो पनि स्वास्थ्य सेवा उपलब्ध गराउने संस्था हो। हामीले भनिरहेका छौँ, तपाईँहरूले व्यावसायिक दृष्टिकोणले, नाफा हुने दृष्टिकोणले मात्रै काम गरिदिनु भएन, सेवा प्रदान गर्ने दृष्टिकोणबाट पनि काम गरिदिनु पर्यो। 10% निःशुल्क बेड उपलब्ध गराउने र त्यसलाई पारदर्शी बनाउने र प्राइभेट सेक्टरलाई पनि मन्त्रालयले नीतिगत पक्षबाट उहाँहरूको वृद्धि विकासमा पनि सहयोग गर्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामीसँग थुप्रै साझेदार संस्थाहरू हुनुहुन्छ। म नेपालीमै बोलेर उहाँहरूलाई भन्दा हामीहरू स्वास्थ्य संस्थाको जिम्मेवार व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने प्राथमिकता के हो हामीले छुट्याउने, हाम्रो प्राथमिकतामा उहाँहरूले सहयोग गर्नुहुन्छ। प्राथमिकता पनि तपाईँ नै छुट्याइदिनुहोस्, सहयोग पनि तपाईँ नै गर्नुहोस् भन्नु मिल्दैन। त्यसैले हाम्रो प्राथमिकता यो हो, यसमा सहयोग गरिदिनुहोस् भनेर हामीले भन्न सक्नुपर्छ। हाम्रो व्यवस्थापनमा उहाँहरूको प्रश्नहरू छन्, त्यो प्रश्न उठ्ने स्थिति बन्न दिनु हुँदैन। खासमा सबै कार्यक्रमको पिआर हामीले पाउनुपर्छ। हाम्रो यत्रो ठुलो संरचना छ, तर संरचनामाथि उठेका प्रश्नहरूलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। त्यसकारण प्राथमिकता तोकेर उहाँहरूसँग सहयोग मागौँ। उहाँहरूको सहयोगका लागि हामी अनुग्रहित छौँ। सधैँ यो निरन्तर हुने हामीले विश्वास पनि लिएका छौँ। यो उहाँहरूले दिने सहयोग आगामी वर्षहरूमा हामीले रातो किताबमै राख्छौँ, बजेटमै प्रकाशित गर्छौँ। त्यसलाई एकदमै पारदर्शी ढङ्गबाट हामीले परिचालन गर्ने कुरा पनि हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो क्यालेन्डर बनाएर, आन्तरिक क्यालेन्डर बनाएर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। मन्त्रालयले बनाउँदा सबै संस्थाहरूमा अनुकूल नहुन सक्छ, त्यसैले आन्तरिक क्यालेन्डर बनाएर 3 महिनाभित्र हामी यसो गर्छौँ, अर्को 3 महिनाभित्र यसो गर्छौँ। काम गर्नका लागि पूर्ण सहयोग हुन्छ। योजना कुनै ल्याउनु भयो भने त्यो योजना कार्यान्वयन गर्नका निम्ति पूर्ण सहयोग हुन्छ। कसैले असुरक्षा महसुस गर्नु पर्दैन। हामी काम गर्न आएका हौँ, जसले काम गर्छ त्यसैसँग राम्रो सम्बन्ध हुन्छ, त्यसैसँग मित्रता हुन्छ। त्यसैले काम गर्नका निम्ति कुनै पनि खालको समस्या हुँदैन। म सबैलाई त्यस अनुसारको क्यालेन्डर बनाएर, कार्ययोजना बनाएर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। खास गरी स्वास्थ्य मन्त्रालयको जिम्मेवार पदाधिकारीको यो बैठक हो, त्यसकारण मैले यति कुरा अनुरोध गर्न खोजेको थिएँ। फेरि अर्को बैठक राखेर भनिरहनु भन्दा यही मेसोमा यहाँहरूलाई अनुरोध गर्दा उपयुक्त हुन्छ भन्ने लागेर मैले यो कुराहरू गरेको। सुधारको पक्षमा यहाँहरूले जति बढी गर्न सक्नुहुन्छ त्यो गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो चाहिँ हामीहरू तहगत समन्वयको पनि जरुरी छ। म प्रदेश सचिवज्यूहरूतिर फर्किएर म अनुरोध गर्न चाहन्छु। तहगत व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। यो तीन तहको सरकार भनेको तीन देशको सरकार होइन, एउटै देशको तीन तहको सरकार हो। कुनै पनि कुरा मिलेर गर्नु हुँदैन भन्ने खालको न्यारेटिभ बनाउन खोजिँदैछ, त्यो होइन। बिमा छिरलिएर व्यवस्थित हुन सक्दैन, बिमा एकीकृत ढङ्गले मात्रै व्यवस्थित हुन सक्छ। त्यसैले प्रदेश तहका जिम्मेवार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हामीले प्रस्ताव गरेको बिमा कार्यक्रमलाई समर्थन गरेर पैरवी गरिदिनुहोस्। एकीकृत बिमा प्रणालीबाट मात्रै यो लागू हुन सक्छ। हामी पनि कन्ट्रिब्युट गर्न, योगदान गर्न तयार हौँ। हामीले खाएको तलबबाट 2% बिमा कोषलाई हामी योगदान गर्छौँ भनेर हामीले भनौँ। कसैले यहाँ रोजगारी नै पाएको छैन, धेरै ठुलो समस्यामा छ, हामीले कम्तीमा रोजगारी त प्राप्त गरेका छौँ, त्यो सेवा नै हुन्छ। त्यसकारण यो बिमाको विषय एकद्वार प्रणालीबाट मात्रै अगाडि बढ्न सक्छ, EMR को विषय एकद्वार प्रणालीबाट मात्रै अगाडि बढ्न सक्छ। हामीले नेपालको स्वास्थ्य क्षेत्रलाई एकीकृत गर्न खोजेको मन्त्रालय अन्तर्गतका अस्पताललाई छुट्टा छुट्टै चल्न दिएर त्यो एकीकृत ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यसैले नेपालको स्वास्थ्य क्षेत्रलाई प्रविधिको माध्यमबाट एकीकृत गर्न जरुरी छ। त्यो तहगत संरचनाले त्यो कुरालाई बुझिदिएर सङ्घीय मन्त्रालयसँग त्यस विषयमा सहकार्य गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। हामीहरूले थुप्रै अभियानहरू सुरुवात गर्ने भनेर घोषणा गरिसकेका छौँ। जस्तै माघको 22 गते हामीले एचपीभी भ्याक्सिन नेपालमा 16 लाख किशोरीहरूलाई उपलब्ध गराउने भनेर भनेका छौँ। त्यस्ता अरू पनि कार्यक्रमहरू हामीले ल्याउनु जरुरी छ। त्यो सूचनाबाट कोही पनि वञ्चित नहोस्। 10 वर्षदेखि 14 वर्षका सबै किशोरीहरू त्यो अभियानबाट लाभान्वित हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङको महिना भनेका छौँ। पाठेघरको स्क्रिनिङ, स्तनको स्क्रिनिङ, मुखको क्यान्सरको स्क्रिनिङ आदि स्क्रिनिङ अभियान भनेर हामीले सञ्चालन गर्ने भनेर भनेका छौँ। त्यसैले त्यस्ता अभियानहरूलाई प्रभावकारी बनाउन हाम्रो आपसी समन्वय जरुरी छ। यहाँहरूले के के गरिरहनु भएको छ त्यो सङ्घीय मन्त्रालयलाई जानकारी हुनुपर्छ। हामी के के गरेका छौँ त्यो पनि यहाँहरूलाई जानकारी गराउँछौँ। त्यो ढङ्गबाट समन्वय गरेर हाम्रो समन्वय असाध्यै बढी प्रभावकारी हुन जरुरी छ। सङ्घ र प्रदेश बीचको समन्वय हुनका निम्ति, पालिका बीचको समन्वय हुनका निम्ति हामीले छुट्टै डेस्क बनाउनुपर्छ। समन्वयात्मक ढङ्गबाट अगाडि बढ्ने कुरामा हामीले त्यसअनुसार व्यवस्थापन गरेर अगाडि जाउँ। म यिनै कुराहरूमा अनुरोध गर्दै अलिकति लामो भयो, औपचारिक कार्यक्रम छोटो गरौँ भन्ने मै अनि लामो भाषण गर्ने पनि मै भएँ। खास गरी मैले यहाँ जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सहकार्य, हामी सबैको सहकार्यबाट मात्रै स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य क्षेत्रले, देशले उपलब्धि हासिल गर्न सक्छ। त्यो सहकार्यको अपिल गर्नका निम्ति मैले यति कुरा गरेको। त्यसैले हामी जति दिन भोलिसम्म यो चल्छ, यसको सम्पूर्ण समय उपयोग गरेर हामीले अनुभवका आधारमा कार्यक्रमलाई कसरी परिमार्जन गर्न सक्छौँ, नयाँ कार्यक्रमहरू कसरी कार्यान्वयन गर्न सक्छौँ, सुव्यवस्थित ढङ्गले हामीले जिम्मेवारी लिएको संस्थालाई कसरी अगाडि बढाउन सक्छौँ, एक आपसमा अनुभव साटासाट गर्ने, समन्वयको प्रणालीलाई व्यवस्थित गर्ने र समग्र स्वास्थ्य मन्त्रालयको नीतिलाई प्रभावकारी हुने गरी हामी सबैको सहभागितामा निर्माण गर्ने काममा यो एनजार राष्ट्रिय संयुक्त वार्षिक समीक्षा बैठकले उपलब्धि हासिल गर्नेछ भन्ने अपेक्षा राख्दै यहाँहरूको सम्पूर्ण सफलताको यो बैठकमा सहभागी भएर प्रभावकारी नीति निर्माण गर्ने सफलताको सँगसँगै यहाँले नेतृत्व गर्नुभएको संस्था प्रभावकारी बनाउने काममा सफलताको निम्ति शुभकामना व्यक्त गर्दै यहाँ आउनुभयो। यो महत्त्वपूर्ण छलफलमा गम्भीर ढङ्गबाट सहभागी भइरहनु भएको छ र मेरा कुराहरू पनि ध्यानपूर्वक सुनिदिनु भयो, त्यसलाई सकारात्मक ढङ्गबाट ग्रहण गरिदिनु होला। हाम्रो अस्पतालहरूमा भिड छ होइन कि हाम्रो अस्पतालहरूमा आकर्षण छ। मन्त्रीले अलिक कडा कुरा गर्यो भन्ने नसम्झिदिनु होला। मन्त्रीको के काम गर्ने इच्छा रहेछ, हुटुटी रहेछ, त्यो काममा कसरी सहयोग गर्न सक्छु भन्ने ढङ्गबाट बुझिदिनका निम्ति अनुरोध गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।